के छ भिडियो हेरेर?
भ्लग बनाऊ।
यस यस।
तपाईँको उसमा के छ? त्यो उसमा के नाम छ?
खोइ हाई गर, हाई गर।
आई त्यो भ्लग
ल आज हामी गाउँ जाँदैछौँ। हामी नि म र अनि सानो छोरी जाँदैछौँ। घाम लागिरहेको अवस्था छ, चर्को छ घाम। अनि नानी र म हिँडिरहेको अवस्था छ। अनि नानी अब फेरि नानी अब हिँड्न सकेन है तातो घामले गर्दा। अनि अब बोकाइमा फेरि पर्यो। फेरि शीतल कहाँ छ त्यहीँ हेऱ्यो बस्यो होइन, जहाँ शीतल छ त्यहीँ शीतलमा बस्यो। अनि धेरै नै फुल्याएर रहेछ, फलेको पनि रहेछ र झटरम्मै रहेछ नि। भित्रभित्र हेर्नु त गाइस, ओ my God, बब्बाल बब्बाल फलाएर रहेछ है टन्न होइन। यो त आकाशे खुर्सानी भनिन्छ क्या अरे होइन, आकाशतिर फर्क्यो हुनाले अनि यो आकाशे खुर्सानी भनिन्छ है। तर यो एउटा खान बित्तिकै बडो पिरो छ है। ल गाइस हामी चाहिँ यी नसपाती एक झोला टिप्यो। अनि पनि हेरेर भनिदिनु होला, हेर्दाखेरि निबुवा जस्तो देखिन्छ होइन, भन्न चाहिँ बिबिरा भनेको छन् होइन सबैजनाले, बिबिरा हो होइन होइन। पुरै झोरभित्र बसिरहेको छु है।
यहाँ त उघार छ त केटा, फ्याट्टै आयो त मार्छ त।
के भेर गाह्रो छ त यहाँ त, आएर भट्ट। ल फाइनली गाइस हामीले चाहिँ अब अरिङ्गाल झारियो है, सानो सानो थियो। ल गाइस हामीले चाहिँ यति भेटायौँ, अहिले खोज्दैछौँ, खोज्दैछौँ हामी, कोही यता खोज्दैछ अनि हामी यता खोज्दैछौँ। यति चाहिँ दुईवटा चाहिँ भेटियो सानो सानो, तर अर्को चाहिँ अब। हेलो गुड मर्निङ सबैजनालाई डिबिएस भ्लगमा। हामी चाहिँ आज बिहान बिहानै तर्खर गरेर होइन बाहिर चाहिँ घाम लागिरहेको अवस्था छ।
लु आऊ यहाँ, यो लगेर यहाँभित्र के राख, आमालाई दिनु है,
अनि आज हामी चाहिँ अब गाउँ जाने, आज गाउँ जाने हामी, म अनि सानो नानी जाने।
झिकेर आमालाई दिनु ल।
अनि हामी चाहिँ आज गाउँ जाने छ, अब हिँड्दै हिँड्दै जाने होइन, बाइक जाने जाँदैन होइन, मोटर बाइकहरू जाँदैन, बाटो बिग्रिएको छ।
हिँड्दै हिँड्दै जानु ल। आमा म त हिँड्दै हिँड्दै आएको होइन, हिँड्दै दिनु लैजाऊ।
अनि हामी हिँड्दै हिँड्दै जाने।
जाऊ।
के छ भिडियो हेरेर?
भ्लग बनाऊ।
यस यस।
तपाईँको उसमा के छ? त्यो उसमा के नाम छ?
खोइ हाई गर, हाई गर।
आई त्यो भ्लगको नाम के छ तपाईँको?
डिबिएस भ्लग छ, 694 हान ल आइरहेको छ।
डिबी
अनि सब्सक्राइब गर अक्कला।
694। 600
डिबिएस भ्लग होइन, पहिला डिबिएस
डीबाट उल्याएको।
त्यही छ, त्यही छ।
ए तपाईँको
ल हामी चाहिँ अब गाउँ गाको है। ल आज हामी गाउँ जाँदैछौँ। हामी नि म र अनि सानो छोरी जाँदैछौँ। ए हाई गर्न ल, तिमी त हिँड्दैनौ त। ए जाँदैछौँ है अब गाउँ आज जाने हो। गाउँतिर के छ हल्ली चल्ली बुझ्ने हो। अब फेरि गाउँतिर घुम्न गइ हिँड्ने हो आज चाहिँ। तातो घाम लाग्यो है, कति पोल्यो घाम? अलिअलि घामले पोल्यो नानीलाई। अनि हामी चाहिँ बिहान बिहानको घाम पनि कस्तो चर्को लाग्यो कि ओहो छ। अहिले चाहिँ अब यो हेर्नु न, जमिन तातिएर बाफ यस्तो बढी आयो, बढी लाग्यो, बढी भइरहेको छ कि बाफ। ए राम राम, ओ my God, बाफ चाहिँ बबाल बाफ छ कि फिट सासै जाला जस्तो हो नि यहाँ घामले। अब हामी फाइनली रोडमा निक्ल्यौँ बल्ल तल्ल। एफो आहा ब्रदर, यो उकालो त्यही माथि गर्म, त्यही माथि घाम भएपछि त है हिँड्न पनि गाह्रो क्या, कस्तो गाह्रो लागिरहने क्या। त्यस्तै छ गाइस, घामले पोलेपछि थकिँदै हुने। हेटेरिका हामी अब शीतलमा गएर बस्नुपर्ने छ कि। हामी चाहिँ अब रोडमा निक्ल्यौँ बाटोमा। अब पहिला यो रोड पनि धेरै बिग्रियो क्या, तपाईँहरूलाई मैले पहिला पहिला भ्लगहरूमा देखाइसकेको छु। बाटोहरू त्यस्तो छ क्या, अफ सब पहिरोले अब भनौँ न खहरेहरू पानी परेकोले अब बाटाका ढिस्का, त्यो माटोको ढिस्काहरू लडेर पहिरो झरेर चाहिँ बसेर सबै बाटोहरू अवरुद्ध भएको कारणले अनि गाउँ जाने समस्या, त्यही गाउँ जाने समस्या भएर अनि हामी चाहिँ गाइजहरू अब हिँड्दै पैदल यात्राको सवारीमा हिँड्छौँ है। अनि घामले पोलेर यस्तो खतरा गर्दैन, घाम फेरि बेपत्तै त्यस्तै लगाइरहेको हुन्छ। उफ, कसरी हिँड्ने। फेरि शीतल कहाँ छ त्यहीँ हेऱ्यो बस्यो होइन, जहाँ शीतल छ त्यहीँ शीतलमा बस्यो। अनि नानी र म अहिले फेरि शीतलमा एकछिन आराम, शीतलमा बस्दै होइन, त्यसलाई छल परेको हुन्छ, त्यहीँ ओझेल परेको हुन्छ, ओझेल होइन, ओझेल परेको ठाउँमा बस्यो। अनि फेरि त्यहाँबाट हिँड्यो, फेरि ओझेल परेको ठाउँ हुन्छ, फेरि हिँड्यो। त्यो गर्दा घाम लगाएर अलिअलि छैन, चर्को घाम छ। अब एकछिन त्यहीँ बस्नु पर्ला जस्तो छ हौ। उफ, के भयो, गर्म भयो? गाउँ किन हिँड्ने भनिदेऊ त, गाउँ किन हिँड्ने भन न। हामी चाहिँ यहाँ बसिरहेको छ है घरमा भएर। अनि नानी र म चाहिँ टक्क लाएर चाहिँ बसिरहेको अवस्था। अनि आज चाहिँ अब बबाल घाम लगाइदियो होइन, घाम पनि यस्तो लाग्यो कि ओहो तातो क्या, बडो तातो, हावासावा छैन, हावासावा लागेको सुन्ने यसो हल्का फुल्का आ हो कि जस्तो चाहिँ छ। त्यहाँबाट त मन त के हावै चलेको छैन, एकदम कस्तो डमडम मतालको, अनि बाफ मात्रै बढेको होइन, घरमा मात्रै छ। अनि नानी र म चाहिँ गाउँ हिँडेको, नानी गाउँ जाने कि जाने भनेर अनि गाउँतिर हिँडेको। अब गाउँ जाने हेर्न घुम्न भनेर होइन, अब गाउँतिर बुवा मम्मी बस्नुहुन्छ गाउँतिर। अनि त्यहाँबाट अब धेरै पनि छैन, गाउँ त नजिकै हो अब, तर उकालो छ, बाटो त निकै छ होइन। तैपनि गाउँसम्म जाउँ न त भनेर हिँडेको। घरमा अलिअलि होइन, चिटचिट पसिना आएको भने पसिना पनि त्यस्तो आएछ क्या गाइजहरू। अब घामले घाममाथिबाट घाम लागिरहेको, जमिनबाट जमिन तातेर बाफ आइरहेको छ क्या। अब पानी पनि परेको छैन अहिले, अब पानी पनि परेको छैन, अनि त्यसैले बाफ परिरहेको होला। उफ, अहिले त कस्तो हरियाली छ क्या, ठाउँ पनि हरियाली भएको ठाउँ छ, यस्तो राम्रो ठाउँ छ कि हेर्नु है। ओ my God, ठाउँ पनि एकदम राम्रो छ क्या अहिले, हरियाली ठाउँ भएको। अनि के खेलेको थियो खोइ, ल हिँड जाउँ जाने होइन, के खेलेको अनि। ल हेर्नु त गाइस कस्तो रमाइलो छ ठाउँहरू। ओ my God, अहिले त यो हरियाली भएर होला है, जहाँ जुन ठाउँमा पनि यस्तो रमाइलो सिनहरू निक्लिन्छ, यति बबाल बबाल सिन निक्लिन्छ होइन। ओहो बहुत गर्म छ। हामीले अहिले ठ्याक्कै स्कुल आइपुग्यौँ, स्कुलनिर यही हो गाइस स्कुल चाहिँ हामी पहिला पढेको स्कुल। अनि अहिले चाहिँ स्कुलनिर आइपुग्यौँ, अब स्कुलबाट पनि हिँड्यौँ। अब यस्तो गर्म होइन, अब ऊ माथि बस्नुपर्छ, पानी माथि छ, त्यहाँ चिसो पानीमा मुख सुक्दैन नि होइन, अलिक फ्रेस हुन्छ, अनि फ्रेस भएर अनि हिँड्ने है बा नानी र म है। ओहो कम गर्म छ त है, पसिना यस्तो आयो क्या हेर्नु नै, पुरै चिटचिट मुख धुन्छ। ओहो चिसो रहेनछ नि त गाई, चिसो भइरहेको छ, हल्का हल्का चिसो रहेछ, तै पनि मुख धोइनु पऱ्यो है। ओ my God, है कस्तो रहेछ है गर्म त। नानी अझै पानी खाँदैछ हो तिर्खाले, घाममा यस्तो तिर्खा छैन त गाइजहरू। ओ my God, माटो नखेल, लड्छ किन कुदेको, लड्छ लड्छ नहिँड, अहिले हिँड्न सक्दैन, आऊ न बस शीतलमा, शीतलमा बस अनि जानुपर्छ घर, आऊ लु। गाउँ आइपुग्यौँ, अब घर आइपुग्न लाग्यौँ। अनि यतापट्टि मकैहरू छ, अनि अहिले यस्तो भएको छ यहाँ घाँसहरू एकदम हरियाली भएर बसेको छ। अनि यता डाँडाकाँडा पनि एकदम हरियाली छ। गाउँको छुट्टै मजा छ क्या, ए कस्तो हरियाली छ गाउँ ठाउँहरू पनि। अनि हामी जाँदैछौँ, अब नानी अहिले त हिँड्दैछ, घर नजिकै आएपछि त ऊ त कुद्छ, मजाले कुदिरहेको अवस्था छ हौ, बा भन्दै कुदिरहेको अवस्था छ रमाउँदै। घर नजिकै आइपुग्यो नि त, अब घर नजिकै आइसकेपछि त उसलाई खुसी, घर नजिकै कतिखेर जाउँ भएको थियो गाउँ, अनि त्यहाँबाट ऊ अब गाउँ आएपछि त खुसी भएर अगाडि दौडिसकेको छ गाइजहरू। अब हामी पुग्न लागिसक्यौँ, विपत्ति गर्म छ।
कुद कुद कुद, दौड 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 दौड, ह्या होइन, उक्ल उक्ल, बाटो हेरेर हिँड नानी, पो पुगिन्छ त। घर आइपुग्यो फाइनल्ली, घर आइपुग्यो गाइजहरू, अब फाइनल्ली घर आइपुग्यो।
अब केरा खाने,
अब नानी हिँड्दैछ तातो घाममा केरा खाने।
अब केरा खानेले
अनि आमा र बाबालाई ल्याइदिए होइन, आमालाई बाबालाई देखाउने अब ल
आमाले बाले खान्छ, हामी पनि खान्छ।
हो, हामी पनि खाने।
आमा बा सबैजना खान्छ।
त्यत्रो पसाएछ ल हेर ल गाइस, केरा यत्रो पसाएछ।
बेटाको कोला
हाम्रो गाउँको केराहरू यस्तो छ अहिले घारी, ओ my God राम्रो छ, तर एक घरी चाहिँ पसाएको रहेछ अरूहरूमा कि। अनि यता यो शीतलीको बोट भन्छ, अनि यता अनि धाराहरू छ। घर आइपुग्यौँ हामी फाइनली, घर आइपुगिसक्यौँ यतिखेर। अनि यहाँ घरमा आइपुग्यो। ल नानीले अब आमालाई के दिन्छ है,
आमा खानु,
ल आमालाई बोलाइदेऊ न के ल्याऊ।
आमा आनु
ल स्याउको बोट पनि यत्रो छ, फलेको छैन, अब अर्को साल फल्छ होला।
केरा केरा।
के दिन लाग्यो नानीले खै कोसेली आमालाई, झोला त मिल्कायो आमालाई कोसेली दिएर। हामी चाहिँ अहिले यहाँ बाह्रमासे काती फलेको छ कि भनेर हेर्न आइरहेको अवस्था छ। यस्तो फलिरहेको अवस्था रहेछ काती त, सानो सानो दानाहरू फलिरहेको रहेछ, फल्न चाहिँ मजाले फलेको रहेछ गाइजहरू। यो धेरै समय भयो रोपेको त होइन, अनि यो चाहिँ छिटै फल्दो रहेछ क्या कातीहरू चाहिँ। अब यतातिर पनि फलेको छ। यो बोट दुईवटा बोट थियो, यहाँ दुईवटा बोट छ, दुईवटा बोटमा नै यो बोटमा नै मजाले फलेको रहेछ क्या। यस्तो छ पुरै बाह्रमासे होइन, यो बाह्रमासे भन्छन्, यो बाह्रमासे फलेको रहेछ। यस्तो यस्तो फलेको रहेछ, अलिक ठुलो चाहिँ रहेनछ। यस्तो छ दाना त बाबा खतरा छ दाना चाहिँ, तर बाह्रमासे सानो सानो फलेको रहेछ। त्यही छ होइन, सानो सानो पल्लो बोटमा चाहिँ उ त्यो बोटमा चाहिँ बब्बाल फलिरहेको अवस्था है। त्यो बोटमा चाहिँ त्यो पल्लो बोटमा बबाल फलेको अवस्था, त्योमा चाहिँ थेक्नै नसक्ने अवस्थाको छ। अनि करेलाहरू छ कि भनेर आएको होइन, करेलाहरू पनि रहेनछ यहाँ। यस्तै भर्खर फुलहरू खेल्दै रहेछ। यस्तो छ है गाइस गाउँतिरको। अनि मकैहरू यस्तो भएको छ। ए यस्तो यो पुष्टकारी फल भन्छ क्या अरे यसलाई, यस्तो भयो, यस्तो छ, बबाल छ, राम्रो छ अहिले। अनि यता यहाँ चाहिँ मम्मीहरूले रोपेर अनि यहाँ यस्तो रोप्नु भएको छ कि खुर्सानीहरू यो चाहिँ एकदम पिरो, कडा पिरो छ क्या खुर्सानी गाइजहरू। यो खुर्सानी चाहिँ कस्तो हो नि, यस्तो छ होइन, यो यस्तो सिधा परेको होइन, यो चाहिँ आकाशे खुर्सानी भनिन्छ क्या अरे होइन, आकाशतिर फर्क्यो हुनाले अनि यो आकाशे खुर्सानी भनिन्छ है। तर यो एउटा खानु बित्तिकै बडो पिरो छ है। यो जस्तो एउटा खान्छौँ नि है, त्यसले बडो करेन्ट झड्का दिन्छ कि, त्यस्तो पिरो छ यो गाइजहरू। यो खुर्सानी चाहिँ बबाल पिरो छ है। यहाँ मम्मीहरूले रोप्नु भएको छ। अनि यहाँ यस्तो गाउँमा खुर्सानीहरू यस्तो फुलिरहेको फलेको छ। अनि यही खुर्सानीहरू यस्तो पिरो छ कि आकाशे खुर्सानी, यो हेर्न आकाशे खुर्सानी मात्रै छ, अगबरे छैन होइन। यो चाहिँ एकदम कडा पिरो, यो त एउटा खाने बित्तिकै गाइजहरू झड्का दिन्छ क्या, त्यस्तो पिरो छ यो। यो आकाशे खुर्सानी भन्ने चाहिँ बबाल पिरो हुँदो रहेछ कि, बबाल पिरो छ यो चाहिँ, एकदम बबाल पिरो। अनि यहाँ चाहिँ मम्मीहरूले रोप्नु भएको छ। अनि यहाँदेखिको चाहिँ परसम्म खुर्सानीको बगैँचा है। यहाँदेखि एउटा यो सानो घरामा टक्क लाएर खुर्सानी रोप्नु भएको छ होइन। अनि हामीले यो हेपोकाटो पनि हामीले बिरुवा लिएर रोपेको थियौँ, यत्रो भएको छ, तर फलेको चाहिँ छ, तर कहीँ कतै देखिएको अलिअलि हल्का फुल्का देखिन्छ। अनि एउटा चाहिँ रहेछ है यहाँ गाइजहरू, यस्तो फलेको छ। यो हामीले अब यो फल्दैछ, फलेपछि राम्रोसँग बस्यो भने खानुपर्छ। अलि यस्तो छ क्या, सानो सानो पनि छ फल्दै होइन, तर हेर्नु न यस्तो के बिग्रिया जस्तो भएको अवस्था छ क्या, यस्तो छ, बबाल छ। यो चाहिँ फलिरहेको अवस्था छ, यस्तो छ।
अनि फलेछ हाम्रो पनि एउटा लगभग 50वटा बुट होइन, हामीले चाहिँ लगभग 50वटा बुट चाहिँ लगाएको थियौँ क्या यो गाउँमा। हामीले गाउँमा चाहिँ 50वटा बुट त्यहीँ ल्याएर कृषिबाट ल्याएर चाहिँ हामीले 50वटा बुट लगाएको थियौँ। 50वटा बुटमा चाहिँ हामीले जम्मा यहाँ एउटा अनि उ त्यहाँ तल छ एउटा होइन, अनि अरू चाहिँ लगभग 50वटामा त्यति नै हो, दुई तिनवटा बाँचेको छ, अरू सबै मरेको छ। अनि ल हेर्नु, जे कुरो पनि गाउँमै हुन्छ क्या, गाउँ भनेको हावापानी मिलेको ठाउँ हुन्छ होइन। यहाँ हेर्नु, अब यो तनैबडी हेर्नुहोस् है, अब हाम्रो तल बेसीतिर रोपेको थियौँ नि खेतमा, त्यहाँनिर यस्तो छैन। यहाँ हेर्नु न गाई चाहिँ, यहाँ अब तनैबडी यस्तो भइसकेको छ। अब बोट हेर्दाखेरि सानो देखिन्छ, एउटा बोट छ होइन, तर पनि यस्तो मजाले फलेको छ नि, झुप्पा झुप्पा भएर फलिरहेको अवस्था छ। अब जे कुरो पनि गाउँतिरै हुन्छ। अनि हेर्नु है कस्तो फलिरहेको अवस्था छ। बोट सानो छ तर पनि रोग नलागिकन मजाले फलिरहेको अवस्था छ। अनि यता हेर्नुहोस् गाइज, अब बेसीमा भेन्टाहरू हेऱ्यो भने सानो सानो देखिन्छ, यहाँ यस्तो फुलिसकेको छ भेन्टाहरू पनि है। ल हेर्नु, यहाँ पनि खुर्सानीकै खेती छ। अनि यहाँ हेर्नु भेन्टाहरू यस्तो फल्नु सुरुवात भइसकेको छ, भेन्टाहरू पनि फुल्दै फुल्दै फल्दै गरिसकेको छ। हेर्नु है यस्तो छ। अब बेसीतिर भेन्टाहरू पनि भर्खर सरेर सानो सानो पहेँलो हुने अनि मर्ने भएको छ। अब लेकतिर यस्तो राम्रो छ कि ठाउँ ऊ पनि। त हेर्नु न तरकारीहरू पनि कस्तो राम्रो हुनेछ गाइजहरू। ओह नस्पाती त धेरै अप्ठ्यारो छ क्या, यहाँ काँडा कुरो गर्छ है। अब चाहिँ हामी नस्पातीको रुखमा आइपुग्यौँ। नस्पाती यहाँनिर खान थालेको गाइजहरू। यो चाहिँ हाम्रो नस्पाती होइन, यहाँ थियो होइन, एकजना भाइहरूको थियो। अनि भाइहरूको चाहिँ नस्पाती मागेर खाएको यस्तो छ बबाल। नस्पाती धेरै टिपेर नाश नगरिदेऊ भनेको छ होइन, थोरै थोरै टिपेर खाने हो। अनि अलिकति लाने पनि हो है गाइज, मौका पायो होइन त, यो बेला मौका हो नि त, दिएको बेला त खाने हो, नदिएको बेला खाने कुरा भएन होइन गाइज। दिएको बेला झोलामा भरिहाल्ने हो, लाने कुदाउने हो क्या। यस्तो फले है नस्पातीहरू पनि। यो चाहिँ एकजना यहाँ भाइहरूको थियो, गाउँको भाइहरूको, अनि यहाँ मागेर खाएको। यस्तो बब्बाल फलेको छ है नस्पातीहरू, खतरा फलेको छ। नस्पातीको दानाहरू चाहिँ सानो सानो छ, तर पनि फलेको चाहिँ ठुल्ठुलो फलेको छैन, सानो सानो फलेको छ, तर पनि झ्याप्पै क्या रुखैभरि छ क्या। हेर्नु न, याहो पहेँलोपुर बब्बाल। त रुख चाहिँ एकदमै अप्ठ्यारो छ क्या गाइजहरू, टिप्नै सजिलै छैन, गाह्रो छ, अप्ठ्यारो छ। बबाल मिठो छ नस्पाती है, म खाँदैछु। ल गाइज हामी चाहिँ यी नस्पाती एक झोला टिप्यो, चाहिँ एक झोला नस्पाती टिप्यो है गाइजहरू। टक्क दिएको बेलामा मौका छोपेर एक झोला टक्क लाएर टिप्यो। यही त हो नि मौका।
बिरुवा किन अलिक तल
यो स्याउको बिरुवा आउँदैन नि त, यो त दानाबाट रोप्ने हो नि त, होइन?
सागको एउटा होला नि त फ्याँदाबाट।
त्यो त
हो त।
अनि यो फलेपछि हुन्छ होला नि पाकेर।
हाँगाहरू आएको, यो यसको बिरुवा आउने हो नि त, यो त ऊबाट रोपे हो क्या त्यो स्याउ अब हामी किनेर ल्याउँछौँ नि, हो त्यो किनेर ल्याएको दानाबाट उमारेको हो क्या यो त।
पाक्ने स्याउ, त्यो स्याउको दाना काठमाडौँ पठाएको बुवाले
त्यो त बिरुवा अनि त्यसको हुन्छ नि, त्यो पाकेपछि फल पाकेपछि।
कुन यसको? अब यो त कहिले फल्ने कहिले पाक्ने,
यो घोलटाप्रे कालो मिश्रीलाई चाहिँ मथन गर्ने, अनि त्यहाँबाट चाहिँ गिलासमा पानी हालेर लगभग 15 दिन छ नि पत्थरी स्वाट्टै जान्छ यो पत्थरी।
यो त पातबाट नि बिरुवा
यो पातबाटै नि सर्छ यो।
यो
लगायत यो हामीले सुन्तला भनेर रोपेको होइन, सुन्तलाकै दानाबाट चाहिँ रोपेको होइन गाइज, सुन्तलाकै दानाबाट चाहिँ उमारेर रोपेको चिज अहिले यस्तो भयो होइन।
सुन्तला यो चाहिँ हो कि
यो के होला तपाईँहरू पनि हेरेर भनिदिनु होला।
यो चाहिँ होला सुन्तला। यो
हेर्दाखेरि निबुवा जस्तो देखिन्छ होइन, भन्न चाहिँ बिबिरा भनेको छन् होइन सबैजनाले, बिबिरा हो हो। यस्तो ढुङ्गा हानिरहेको छ अरिङ्गाल चाहिँ, त्यो गोला चाहिँ उहाँ छ तर सानो छ, यही बुटमा छ, देखिँदैन।
ओइ लिएर ढुङ्गा यो झुम्मा अलि यस्तो गर्नुपर्छ क्या।
यहाँबाट अलिक देखिरहेको अवस्था छैन, त्यो माथि टुप्पानिर छ तर देखिँदैन, जुम गर्दा पनि देखिएन है। यसरी हो उहाँबाट पनि हानिदिएको छ ढुङ्गो। अनि म त यस्तो झोरभित्र हेर्नु न, पुरै झोरभित्र बसिरहेको छु है।
यहाँ त उगार छ त केटा, फ्याट्टै आयो त मार्छ त।
के भेर गाह्रो छ त यहाँ त, यहाँ त आएर भट्टभट्टै टोक्यो नि त होइन,
अनि यो झुम्मा के हो के हो,
के हो के हो। ओ my God, सानो सानो पारेर ढुङ्गा पारेर चाहिँ यत्रो यत्रो पारेर चाहिँ हान्यो भने चाहिँ है, अलि सेन्टर मिलेन कि हान्नलाई, तर त्यो सेन्टर मिले भक्कै हो भने त पोक्लै झर्छ यार भुइँमा।
ढुङ्गे भरे गति गर्छ।
ल है अरिङ्गाललाई त यसरी हान्छौँ हामी गाई, हामी त ढुङ्गै ढुङ्गाले बल्ठाइदिन्छौँ, त्यस्तो छ है, ढुङ्गै ढुङ्गाले हान्ने हो।
हामी यस्तो मान्छे हो कि यस्तो
ओहो ओह यस्तो हो कि त्यो झाडीभित्र पो लुकाइ छ त हाम्रो चाहिँ न त।
ढुङ्गे छैन क्या यहाँनिर।
ल फाइनली गाइज हामीले चाहिँ हामीले चाहिँ अब अरिङ्गाल झारियो है, सानो सानो थियो, सानो यता यता थियो, अनि ट्याक्क लाएर झारियो। हो त्यो टुप्पामा थियो, देखिँदैन यहाँबाट, के गर्नु, सानो छ त्यही भएर देखिँदैन, हामी मात्रै देख्छौँ।
खोला अरे खोला खोला।
खोला झऱ्यो होला, अब हामी खोलामा जान्छौँ, छ कि छैन, अप्ठ्यारो छ बाटो, हाम्रो घुम्नु झरेर जान्छौँ है गाइजहरू। यस्तो छ कि यहाँ त हरियाली भिडभाड छ, खै त कता झऱ्यो केटा। गाइज हामीले चाका हेर्नु त गाइज कति सानो हो है।
के तलको हो कि माथिको?
ओइ माइकी, यो त तलको लास्टको हो कि अरू पनि होला, हेर्न त्यता छ कि,
अच्छा।
ए कमिला सरी भइसक्यो यत्रो।
ए हो त्यता छ कि, यत्रो त नहुनुपर्ने हो का,
कहाँ यत्रो धुनु अन्तिमको हेर त।
होइन ठुलै थियो त, यत्रो त नहुनुपर्ने हो। हेर्न गाइज यत्रो चाहिँ रहेछ है। ए के हो पुरै यत्रो मात्रै छ। त्यता खोजौँ न, त्यता छ कि, त्यता पाखातिर रहेछ हो, त्यहाँ रहेछ नि त। ल यार अलिकता भयो भने औषधि हुन्छ अरे है, मेन चाके अरू पनि हुनसक्छ हेर त भाइ।
यही हो, मेन चाका चाहिँ है। अब अर्को पनि छ एउटा, तिनवटा हुनु, अर्को हुनु छ, अर्को
ल गाइज हामीले चाहिँ यति भेटायौँ, अहिले खोज्दैछौँ, ए खोज्दैछौँ हामी, कोही यता खोज्दैछ अनि हामी यता खोज्दैछौँ। यति चाहिँ दुईवटा चाहिँ भेटियो सानो सानो, तर अर्को चाहिँ अब रुखैमा अडियो कि है, ढुङ्गाले बजाएर झारेको है, गाह्रो छ हौ हामीलाई।
होला।
यति नै हो कि
त्यहाँखेर छ्याक्र्याक भएर बच्चा कति झर भयो।
भुइँमा त ऊ ल टिप्दै खाइरहेको छ त यार। कसो छ, मिठो छ? यता यता
माल माल मिठो छ, मिठो मिठो।
ल दामी छ अरे, दामी छ अरे गाइजहरू। अब मिठो हुन्छ होइन, यो त मिठो हुन्छ नि त, तपाईँहरूले नि खानुभएको होला, यो त दामी हुन्छ नि त।
कोही कोही अरे कस्तो हुन्छ भन्छ।
छैन हौ यति नै। ओके फाइनल्ली हामी चाहिँ बेसी आइसक्यौँ, गाउँबाट चाहिँ हामी बेसी आयौँ, चाहिँ बेसी आइसक्यौँ है गाइजहरू। अब हामी चाहिँ बेसी आइसक्यौँ। आज भ्लग यहीँसम्म थियो, फेरि अर्को नेक्स्ट भ्लगमा भेट्ने नै छु। आजको लागि बाई बाई।